नमस्कार दर्शकबिन, यतिखेर तपाईहरु हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। दर्शकबिन, लाख रोपेर करोड कमाउने बेला हो यो। म फेरि पनि दोहोऱ्याएर भन्दैछु, लाख रोपेर करोड कमाउने बेला हो यो। जसरी किसानले मानो रोपेर मुरी उब्जाउँछ, त्यस्तै सेयर मार्केटको क्षेत्रमा पनि आज तपाईहरुलाई अत्यन्तै महत्त्वपूर्ण फ्याक्टर लिएर आएको छु। लाख रोपेर कसरी करोड कमाउने भन्ने बारेमा तपाईहरुलाई विश्लेषण पुरै प्रमाणसहित विश्लेषण गरेर देखाउँदैछु आज। यदि तपाईहरु सेयर मार्केटको क्षेत्रमा नयाँ पुरानो जे जस्तो हुनुहुन्छ र कुनै पनि कम्पनीको सेयर किन्ने योजनामा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। दर्शकबिन, अन्तिमसम्म हेर्नुहोला र कुन कुन कम्पनीमा चाहिँ लाख रोपो भने करोड हुन्छ त, यो भिडियोको अन्तिममा ती कम्पनीहरूको बारेमा पनि म तपाईहरुलाई भन्दैछु र ती कम्पनीहरू कुन कुन हुन् त त्यो कम्पनीको बारेमा सम्पूर्ण डाटा पनि तपाईहरुलाई म देखाउँदैछु। आउनुहोस्, त्योभन्दा अगाडि अलिकति म विश्लेषण गर्न चाहन्छु, लाख रोपेर करोड कसरी कमाउने त। सेयर बजार अति जोखिमपूर्ण ठाउँ हो। यहाँ गुमाउन सजिलो छ तर कमाउन धेरै गाह्रो छ दर्शकबिन। यति हुँदा हुँदै पनि अहिलेको अवस्थामा सेयरमा राम्रो रणनीति, जोखिम वहन क्षमता, लगानी योग्य रकमको जोहो, सही कम्पनीमा सही समयमा प्रवेश र निस्कने योजनासहित लगानी गर्ने हो भने केही लाख लगानी गरेर करोड कमाउन सकिन्छ। यस्ता थुप्रै कम्पनीहरू छन् जसको मूल्य 5 गुणासम्म बढे पनि अन्यथा नमाने हुन्छ दर्शकबिन। तर अरूको लहै लहै र लहड लहडकोमा लागेर लगानी गर्न चाहिँ बजारमा नराम्रोसँग पावा पछारिए झैँ पछारिनेछन्। पावा पछारिए झैँ पछारिने मात्रै होइन, रित्तो हात हुनेछन् दर्शकबिन। खेलाडीहरूले नचाहिँदो रूपमा उचालेका मूल्यहीन कम्पनीहरूमा लगानीकर्ता फस्ने जोखिम पनि उत्तिकै छ अहिलेको यो समयमा। यो बजार त्यस्तो बजार हो जहाँ मूल्य सधैँ बढिरहँदैन दर्शकबिन। खेलाडीहरूले सधैँ एउटै कम्पनीलाई उचालिरहँदैनन्। आधार नभएका कम्पनीलाई जब खेलाडीले छाडिदिन्छन्, सर्वसाधारण लगानीकर्ताहरू पावा पछारिए झैँ पछारिन्छन्। यतिखेरै मैले अघि पनि भने, जसरी पछारिने खेलाडी छन्, यो जोखिमलाई ख्याल गरेर सुझबुझपूर्ण लगानी गर्ने हो भने यहाँ लाख रोपेर करोड कमाउन सकिन्छ भन्ने केही व्यक्तिहरूले अहिले केही महिनाभित्र नै यो उदाहरण दिइसकेका छन् दर्शकबिन। अब तपाईहरुलाई करोड कमाइन्छ भनेर भन्दै गर्दा जथाभावी र अरूको लहै लहैमा लगानी गर्नेहरू चाहिँ राम्रोसँग डुब्छन्। अब लगानी गर्ने पनि भन्छन् र फेरि डुब्छ पनि भन्छन्, पावा पछारिए चाहिँ पछारिन्छ पनि भन्छन्, तर लगानी चाहिँ कस्तो कम्पनीमा चाहिँ गर्ने त दर्शकबिन? लगानी कस्तो कम्पनीमा गर्ने भन्दाखेरि आज म त्यसको बारेमा तपाईहरुलाई पुरै प्रमाणसहित व्याख्या गर्दैछु दर्शकबिन। कम्पनीहरू छान्दा सकेसम्म राम्रो नेटवर्थ भएको कम्पनी छान्नुहोला। दोहोरो अङ्कको प्रति सेयर आम्दानी र धनात्मक जगेडा रहेको कम्पनीहरू छान्नुहोला। त्यस्तै गरी अर्को बुँदा भन्दैछु म, अघिल्ला वर्षहरूमा लाभांश दिएको र आगामी साधारण सभामा लाभांश दिन सक्ने कम्पनीहरू छान्नुहोला। कारोबार वृद्धि गर्दै लगेको कम्पनीहरू छान्नुहोला। सुधारिँदै गएको बजार सेयर आपूर्ति कम तर मजबुत वित्तीय कारोबार भएका कम्पनीहरू छान्नुहोला। संस्थागत सुशासन भएको कम्पनीहरू छान्नुहोला। त्यस्तो कम्पनी छान्नुहोस् जुन कम्पनी छान्दाखेरि बैंकले सेयर कर्जाका लागि स्वीकार गर्न सक्ने कम्पनीहरू छान्नुहोला। एउटै खेलाडी वा समूहको हातमा सेयर कर्नरिङ नभएको कम्पनीहरू छान्नुहोला। संस्थापक परिवर्तन भएर ठुलो आपूर्ति आई मूल्य घट्ने जोखिम नभएको जस्ता आधारहरू हेर्नु पर्दछ। छान्दाखेरि यस्तो कम्पनीहरू छान्नुहोस् दर्शकबिन। यसो भयो भने कम जोखिम हुन सक्छ। धेरै कम्पनीमा लगानी गर्ने नभई बढीमा 5वटा कम्पनीको लगानी विविधीकरण लाभदायक देखिन्छ। धेरै कम्पनीमा पैसा नछर्नुहोला, केही त्यस्ता सेक्टरमा मात्रै लगानी गर्नुहोस् थोरै कम्पनीमा लगानी गर्नुहोस्। शेयर बजार जोखिमको क्षेत्र भएकाले पर्याप्त सावधानी साथ आफैले निर्णय गर्न चुक्नु हुँदैन। डुबेपछि अरूलाई दोष दिनु राम्रो होइन। दर्शकबिन, अब यो त मैले के भने भन्दाखेरि आधारभूत विश्लेषण गरेँ बजारको बारेमा। अब लाख रोपेर करोड कमाउने कुन कुन कम्पनी हो त, त्यो कम्पनीको बारेमा म तपाईँहरूलाई बयान गर्दैछु। क्रमबद्ध तरिकाले पाँचवटा कम्पनीको बारेमा बयान गर्दैछु। यी कम्पनीहरू क्रमशः यस प्रकार छन्। हामीले कम्पनी छान्दाखेरि गएको केही वर्षको अनुपातमा कुन कम्पनीले बेसी बोनस र क्यास डिभिडेन्ड बाँडिरहेको छ त, त्यसको आधारमा कम्पनीहरू छानेका छौँ। कुनै पनि कम्पनीमा लगानी गरिसके पछाडि त्यसले के प्रतिफल दिँदैछ त, ती चिजहरू हेरेर मात्र लगानी गर्नुपर्छ। हाम्रो मान्यता यो हो दर्शकबिन। यस्तै गरी एक नम्बरमा हामीले छानेका छौँ एनआइसी एसिया ब्याङ्क। यो नेपालको कमर्सियल ब्याङ्क हो। एनआइसी एसियाले गएको 79-80को उसमा 29% बोनस सेयर दिएको थियो भने 1.5% क्यास डिभिडेन्ड गरेर जम्मा 30.5% मुनाफा बाँडेको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई। त्यही भएर म तपाईँहरूलाई पनि एनआइसी एसियामा लगानी गर्नुभयो भने यही हिसाबले बोनसहरू दिँदै गयो भने तपाईँहरूले पनि राम्रो प्रतिफल पाउनुहुन्छ, म यो भन्न चाहन्छु। यस्तै गरी दुई नम्बरमा हामीले लिएका छौँ इन्सुरेन्स कम्पनी हो यो IME life insurance, ILI। IME life इन्सुरेन्सले गएको वर्ष 25% बोनस सेयर बाँडेको थियो भने 1.32% क्यास डिभिडेन्ड गरेर जम्मा 26.32% मुनाफा बाँडेको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई। त्यस्तै गरी 3 नम्बरमा छ एनएलओ। एनएलओ यो कम्पनीले 25% बोनस सेयर बाँडेको थियो भने 5% क्यास डिभिडेन्ड गरेर जम्मा 30% मुनाफा आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई बाँडेको थियो। यस्तै गरी अर्को छ सन नेपाल लाइफ इन्सुरेन्स। यो पनि लाइफ इन्सुरेन्ससँग सम्बन्धित कम्पनी हो। सन नेपाल लाइफ इन्सुरेन्सले गएको वर्ष 79-80मा 23.8% बोनस सेयर बाँडेको थियो भने 1.25% क्यास डिभिडेन्ड गरेर जम्मा 25% मुनाफा सर्वसाधारणलाई बाँडेको थियो। यस्तै गरी अर्को धेरै बोनस दिने कम्पनीमा पर्छ युनिलिभर। युनिलिभरले गएको वर्ष 19% बोनस सेयर बाँडेको थियो दर्शकबिन र 1% क्यास डिभिडेन्ड गरेर जम्मा 20% मुनाफा आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई बाँडेको थियो। दर्शकबिन, उपलब्ध तथ्याङ्क कम्पनीले प्रकाशित गरेको वित्तीय विवरणबाट तयार गरिएको हो। यो विश्लेषण पूर्ण होइन। लगानीकर्ताले कारोबारको निर्णय लिनु अघि थप अनुसन्धान आफैले गर्नुहुन पनि हामी अनुरोध गर्दछौँ। प्रिय दर्शकबिन, तपाईँहरूलाई मेरो यो सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो, मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले नै माया गरेर गरेको एक लाइक, कमेन्ट र सेयरले मलाई यस्तै अर्को भिडियो बनाउन धेरैभन्दा धेरै हौसला मिल्नेछ। अहिलेसम्म पनि तपाईँहरूले मेरो यो युट्युब च्यानल 4K इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनुहोला भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।